प्रधानज्यू, त्यसरी नै सेन्ट मेरी ग्राम पञ्चायतका प्रधान, महिला महासचिव, सम्पूर्ण पञ्चायत मेम्बर, समिति मेम्बर, ग्राम सङ्गठन, युवा ब्लकका प्रेसिडेन्ट, सेक्रेटरी, साथै
दर्शकवृन्द, यतिखेर हामी खरसाङ विधानसभा क्षेत्र अन्तर्गत पङ्खाबारी अम्बटे लम्ब्यू समष्टि अन्तर्गत लङ्भ्युमा रहेका छौँ भने जहाँ खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले यहाँ चुनावी प्रचार गरिरहेका छन्। आज दिनैभरि तपाईँहरूलाई हामीले अपडेट दिइरहेका छौँ भने यसै क्रममा अपडेट दिने क्रममा यतिखेर हामी लङ्भ्यू आइपुगेका छौँ।
धार्मिक सङ्गठन समुदायका लङ्भ्यूका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत जनाउँछु।
लङ्भ्यूमा तपाईँहरूले देख्न सक्नुहुनेछ खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको उपस्थिति यतिखेर भइसकेको छ भने जहाँ उनका समर्थकहरूको पनि यहाँ व्यापक रूपमा उपस्थिति तपाईँहरूले देखिरहनु भएको छ।
र विशेष तपाईँलाई थाहा हुने कुरा हो, आउँदो 23 तारिक विधानसभा चुनाव लिएर हाम्रा लङ्भ्यूका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यस प्राङ्गणबाट रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रा जिटिए चिफ अनित थापाज्यूले लङ्भ्यूमाथि ठुलो आशा र भरोसा
अमर लामाले लगातार रूपमा आफ्नो चुनावी कार्य तीव्र गर्दै आइरहेका छन् भने चुनावी प्रचार कार्य तीव्र गर्दै आइरहेका छन् भने यसै क्रममा उनी आज विभिन्न
जसरी हरेक कुरामा उहाँले
पङ्खाबारी अम्बटे लम्ब्यू क्षेत्रको समष्टिको विभिन्न क्षेत्रहरूमा घुमेर यतिखेर उनी आइपुगेका हुन् लङ्भ्यूमा। लङ्भ्यूमा यतिखेर तपाईँले देख्न सक्नुहुनेछ व्यापक रूपमा जनसमर्थनको साथमा यतिखेर यहाँ चुनावी सभा सम्पन्न भइरहेको छ।
हामीले 10 तारिकको चिन्हमा भोट दिएर हाम्रो सर सरलाई चाहिँ विजय गरेर पठाउनु भएको छ। भनिन्छ खुनको बदला खुदाइदिनुपर्छ, तर जब जब जिटिए चिफ अनित थापालाई हाम्रो लङ्भ्यूलाई जब जब दुःख परेको छ, उहाँले ठुलो गुण लाग्नु भएको छ। यो गुण चाहिँ हामीले 23 तारिकको दिन चाहिँ फर्काएर देखाउन सक्नुपर्छ है।
उता यता यता हटिदिनु,
हामीले 23 तारिकतिर फर्काएर जिताएर पठाउनुपर्छ। र भर्खरै
अलिकति बसिदिनु न।
मात्र हाम्रो दादाले भन्नुहुँदै थियो, आइजिजिएफको क्यान्डिडेटले हामीलाई परिवर्तन चाहिन्छ, हामीलाई परिवर्तन चाहिन्छ। नाना, तपाईँले परिवर्तन चाहनुहुन्छ भने पहिला तपाईँको नीति र सोच र विचारको परिवर्तन गरेर देखाउनु हो, त्यसपछि हामी परिवर्तन गरेर देखाउँछौँ। जसरी हाम्रो जिटिए चिफ अनित थापाले 2017मा जब जब पहाड जल्दै थियो, जब जब पहाड बल्दै थियो, जब जब पहाडमा आफ्नै दाजुभाइ दिदीबहिनी काटाकाट मारामार हुने बेलामा एउटा दार्जिलिङ पहाड चाहिँ शान्ति भएर जानुपर्छ, समृद्धि भएर जानुपर्छ भनेर जुन उहाँको सोच र विचार थियो, यो नै हाम्रो परिवर्तन हो। र ज्यादा बोल्न चाहदिनँ है। विशेष कुरा तपाईँलाई रिक्वेस्ट छ, 10 तारिकको चिन्हमा चाहिँ हाम्रा सम्पूर्ण लङ्भ्यूवासीले चाहिँ विजय गरेर चाहिँ भोट दिएर चाहिँ हामीले सर अमर लामा सरलाई चाहिँ विजय गरेर पठाउनुपर्छ भन्दै मेरो दुई शब्द यहाँ शेष गर्न चाहन्छु। Thank you.
धन्यवाद भाइ सङ्गमलाई। विकास र समृद्धिको आह्वान तपाईँको बहुमूल्य मत विकासको निम्ति, तपाईँको एउटा मतले आगामी 5 वर्षको
हेलो चेक,
भविष्य निर्धारण गर्नेछ।
Hello check.
यतिखेर हामी लङ्भ्यूमा छौँ जहाँ खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले यतिखेर चुनावी प्रचार गरिरहेका छन् भने।
तपाईँको एउटा मतले आगामी 5 वर्षको भविष्य निर्धारण गर्नेछ। त्यसैले गफ गर्नेलाई होइन, कर्म गर्ने नेता छानौँ भन्दै सम्बोधनको क्रमलाई अघि राख्दै म भर्खरै मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष अनित थापाज्यूको कर्मलाई आत्मसात गरेर हाम्रो पार्टीमा समर्थन जनाउनु हुने अतिप्रिय दाई हमिङ खिल्जुलाई दुई शब्द राखिदिन अघि आइदिने अनुरोध गर्न चाहन्छु।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The Durian
Hello, सबै चारैतिर मन्दिरै मन्दिर छ है, ढाँट्नु त मिलेन। र आजको पदसभा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो लङ्भ्यूको चुनावी सभा र हाम्रो खरसाङ विधानसभा क्षेत्रका प्रार्थी अमर लामा सर, क्षेत्रीय सभासद कल्पना गुरुमा अनि समष्टिका सचिव सभापति, ब्लक कमिटीका सेक्रेटरी प्रेसिडेन्ट साथै सम्पूर्ण मेरो भाइहरू, सम्पूर्ण नारी मोर्चाका परिवार, ट्रेड युनियन, आइसिडिएस, आशा सबैलाई म एकसाथमा सम्बोधनमा राख्दै दुई चारवटा शब्द चाहिँ राख्नै पर्ने भयो। र तोस रोटी चाहिँ बासी जस्तो लाग्यो मलाई, बुझ्नुभयो तपाईँहरूले? तोस रोटी चाहिँ बासी जस्तो लाग्यो। मैले सोचेको थिएँ प्रखर प्रवक्ता, प्रखर वक्ता है, हाम्रो गोर्खे चेली धेरै बुद्धिजीवी बुद्धिमानी छिन् भनेर सोचेको थिएँ, तर त्यति बुद्धि छ जस्तो मलाई लागेन। यहाँ सभा हुँदै थियो, एउटा राजनीतिक दलको उहाँहरूले आएर यहाँ डिस्टर्ब गर्ने कोसिस गर्यो। गणतन्त्र हो यो, डेमोक्रेटिक हो, कसैले पनि सभा गर्नु सक्छ, तर त्यो सभालाई डिस्टर्ब गर्नु भने चाहिँ त्यो नैतिकता हराएको व्यक्तिहरू हो, आफ्नो आचरण हराएको व्यक्तिहरू हो। त्यसैले गर्दा हामी जित्न निश्चित छौँ, हाम्रो जित निश्चित छ। लङ्भ्युको सम्पूर्ण बुथहरूमा हाम्रो जित निश्चित भएको छ। तपाईँहरू जिताउनुहुन्छ कि जिताउनु हुँदैन भन्नुहोस् त अमर सरलाई। र लङ्भ्यू चिया बगान क्षेत्र हो। मैले आजभन्दा 12 वर्ष अघि हाम्रो श्रद्धेय अमर लामा सरसँग मञ्च सेयर गरेको थिएँ। त्यसपछि आज मैले एउटा सुनौलो अवसर पाएँ र आज म एउटा सानो मञ्च सेयर गर्दैछु। मञ्च ठुलो होस् कि सानो होस् माइने राख्दैन, त्यसले माइन राख्दैन, तर मन चाहिँ ठुलो हुनुपर्छ, त्यसले माइन राख्छ। त्यसले गर्दा भोट कसलाई दिनुहुन्छ? टर्च लाइटलाई। केलाई भोट दिनुहुन्छ? र अब बगानको कुरा गरौँ, छुनै पर्छ, छुनै पर्छ बगानलाई है। लङ्भ्यूलाई त क्यान्सर लागेको थियो, लङ्भ्यू चिया बगानलाई क्यान्सर लागेको थियो। कुन कुन दैलो चाहिँ गएनौँ होला हामी, कुन कुन दैलो चाहिँ ढक्दा गएनौँ हामीले, तर कहीँ पनि डक्टर पाएनौँ हामीले। भनेको जस्तो डक्टर पाउँदै पाएन, पेटको रोग लगेर गएको टाउको डक्टर पाउने होइन। पेटको रोग दिएको लङ्भ्यू त हाम्रो पेट हो नि त, पेट, हाम्रो पेटको डक्टर हामी देखाउनु गएको, तर हामीले हार्टको डक्टर पाउने क्या। र अब डक्टर खोज्दा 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 कहाँ जानु पर्ने भन्दा चाहिँ डक्टर चाहिँ कहाँ थियो? पिन्टेल भिलेजमा। बुझ्नुभयो? डक्टर चाहिँ कहाँ बसेको थियो? पिन्टेल भिलेजमा। र हामी पिन्टेल भिलेजमा गयौँ र हामीले हाम्रो लङ्भ्यूको सम्पूर्ण
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
दीर्घकालीन समस्यालाई हाम्रो माननीय अध्यक्ष जीटीए चिफ कार्यपाल श्री अनित थापाको टेबलमा प्रस्तुत गऱ्यौँ र उहाँले मिनिस्टर इन्चार्ज कलकत्तामा फोन गरेर हाम्रो एपोइन्टमेन्ट जुटाइदिनु भयो र हामीले हाम्रो मिनिस्टर इन्चार्जलाई हाम्रो बगानको पूर्ण समस्या हामीले प्लेस गऱ्यौँ र एउटा अग्रिमेन्ट बनियो। अग्रिमेन्ट 10 तारिक बनियो, पैसा रुपियाँले हाल्दैछ, स्टाफ सब स्टाफकोमा हप्तैपछि हरियो बत्ती बल्दैछ, मेसेज आउँदैछ कि छैन भन्नुहोस् त? मेसेज आउँदैछ, तर श्रेय कसले लिँदैछ भन्नुहोस् त? श्रेय चाहिँ कसले लिँदैछ? काम गर्ने चाहिँ हनुमान, जस लिने चाहिँ ढेँडो भइरहेछ यहाँ। हेर्नुहोस् है, काम गर्ने चाहिँ हनुमान, जस लिने चाहिँ ढेँडो भइरहेछ। अलिक लामो हुन्छ, धेरै दिन बादमा बोलेको हो। अमर लामा जस्तो प्रखर व्यक्ति यहाँ हुनुहुन्छ, गुरुआमा जस्तो प्रखर राजनीतिज्ञ हुनुहुन्छ, हामीले बोल्नु पाउनु एउटा सौभाग्यको कुरो नै हो। तर म यस मञ्चबाट भन्न चाहन्छु, 2024मा 34 दिन भोक हडताल गर्यो लङ्भ्यूमा 20% बोनसको लागि, तर बोनस एडभाइजरी कति डिक्लेयर भयो? 16%। हाम्रो नारीहरू, हाम्रो आमा दिदीबहिनीहरू श्रमिक भवनबाट आँखामा आँसु झारेर गेटबाट बाहिर आए। त्यो तस्बिर अहिले पनि भिडियोमा भाइरल हुँदैछ। तर 4% कहाँ हरायो? 4%को लागि पनि सरकारले फेरि डायलग ओपन गर्यो। तर लङ्भ्यूमा चाहिँ यहाँ सासु बुहारीको झगडा जस्तो गरेको गरेको थियो। लङ्भ्यूमा चाहिँ सासु बुहारी झगडा परेको जस्तो गरेको गरेकै थियो। 4% बोनस एडभाइजरी डिक्लेयर भयो, वार्ता पनि सुरु भयो। हाम्रो अहिले आइजिजिएफको क्यान्डिडेट बाहिर गेट बाहिर कराउने उहाँहरू नै हो। हामी भित्र नेगोसिएसनमा थियौँ, तर उहाँहरू बाहिर हुनुहुन्थ्यो। यति बिना चिच्यायो, तर 4%को लागि उहाँले कहिले पनि कोर्ट कचेरीमा गएन, श्रमिकको लागि गयो? गएन, गएन। अनि तपाईँले एउटा कुरो याद राख्नुपर्छ, तपाईँहरूको जुन भविष्य निधि कोष छ नि, प्रोभिडेन्ट फन्ड, 12% तपाईँहरूको काटिन्छ, 8% मालिकले हाल्छ, 20% होइन। तपाईँको प्रोभिडेन्ट फन्डलाई पनि 72वटा इन्स्टलमेन्ट बनाएको छ यो आइजिजेएफको क्यान्डिडेटले। बुझ्नुभयो? वास्तव कुरोलाई, वास्तविक कुरोलाई तपाईँले स्वीकार्नुपर्छ। लङ्भ्यूको 15 करोड पिएफ ड्यु, लङ्भ्यूको 15 करोड पिएफ ड्यु 72वटा इन्स्टलमेन्टमा तिर्नुपर्छ। एक सालमा एउटा तिर्यो भने त 72 सालमा त मान्छे छुट्टै हुन्छ। कति बेला पैसा थाप्ने तपाईँहरूले? कति बेला पैसा थाप्ने? अनि कानुन पढेकोले चाहिँ हाम्रो सिधा सादा श्रमिकहरूलाई चाहिँ यसरी अन्ध बनाएको छ। तर हाम्रै कानुन पढेकोले अब त्यो कुरो सोझाउने काम गर्छ है। अब हाम्रै कानुन पढेको हाम्रो यसपालिको उम्मेदवारले चाहिँ ती सबै भत्किएको कुराहरूलाई, नासिएको कुराहरूलाई सिधा सोझो बनाउने कोसिस गर्छ। र फेरि 2025 लाग्यो, लङ्भ्यूको गन्थन हराउँदैन। जति बेला पनि फेसबुकमा हेरे लङ्भ्यू मात्रै देख्छ। लाख पनि लागिसक्यो हामीलाई लङ्भ्यूको भन्नु। गाडीमा चढेर सिलगढी
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
जाँदा तपाईँ कहाँको भन्दा गाडी उडाएको भन्नुपर्ने स्थिति भइसकेको थियो। हेर्नुहोस् है, अब 2025मा त्यही गन्थन सुरु भयो। 2025मा 21 दिन फर्स्ट फर्स्ट टिप्नु दिएन, पहिलो पत्ती 21 दिन पत्ती टिप्नु दिएन। 21 दिन पत्ती टिप्नु नदिँदाखेरि हामीले जबरजस्ती चिया बगानमा पत्ती टिपायौँ। मनिराज साथी हामी नै हो, रिस्क लिएर हामीले पत्ती टिपायौँ। तर आज तपाईँको रोजीरोटी त जल्दैछ, चुल्हा त बल्दैछ। यदि त्यति बेला 21 दिनमा समर्थन गरेको भए आज के हुन्थ्यो? फ्याक्ट्रीमा खिया लागिसकेको हुन्थ्यो, तपाईँको कराई र तपाईँको डाँडोमा खिया लागिसकेको हुन्थ्यो। बुझ्नुभयो? र 21 दिन बादमा हामीले बगान खोल्यौँ। 22 दिनमा, 22-23 तारिकको दिन म्यानेजरले एउटा एफआइआर लन्च गरे गाडीघोडा थानामा। कुनै एउटा पर्टिकुलर ट्रेड युनियनले लङ्भ्यू चिया बगानलाई घरिघरि डिस्टर्ब गर्दैछ, घेराउ गर्दैछ, यहाँ अनरेस्ट ल्याउँदैछ, यहाँ हाम्रो इन्डस्ट्रीलाई सुचारू रूपमा सञ्चालन गर्नु दिएको छैन र उहाँहरूलाई तपाईँले कन्ट्रोल गर्नुहोस् भनेर 23 तारिक दिन थानामा एउटा एफआइआर दर्ज भयो। एफआइआर दर्ज भएको 12 घन्टाभित्रमा हिमालयन प्लान्टेसन इम्प्लोइज युनियनले जसले चाहिँ लङ्भ्यूमा लडाकु मचाउँदै थियो, त्यो औँसीमा नाच्ने झाँक्री हो कि पूर्णिमा नाच्ने झाँक्री, नाचेको नाचेको छ तर दान चाहिँ निकालेको छैन, देउसी खेलेको खेलेको छ, दान चाहिँ ननिकाल्ने त्यस्तो स्थिति थियो। तर जब थानामा एफआइआर लन्च भयो, त्यसपछि उहाँहरूको एसपीयुको सेक्रेटरी अथवा प्रेसिडेन्टले अब हामी पनि चिया बगानमा काम गर्छौँ, हामी पनि बगानको पुनः काममा फर्केर जान्छौँ, मणिराज डुङ्गनले बगान खोलेको धेरै राम्रो गर्यो, हमिङले बगान खोलेर धेरै राम्रो गर्यो, सबैजना मिलेर बगान खोलेर धेरै राम्रो भनेर माफीनामा पत्र लेखेको छ। यहाँ सायद मिडियाको दाजुभाइ दिदीबहिनीहरू छ, तपाईँहरूलाई त्यो माफीनामा पत्र चाहिन्छ भने, एसपीयुले लेखेको माफीनामा पत्र चाहिन्छ भने मसित छ, मेरो यो टेबल मुनि नै छ, म तपाईँलाई देखाइदिन्छु। जब 21 दिन आन्दोलन गरेर चियाको पात पत्ती चाहिँ फुलिसक्यो, फुलिसकेर बादमा 21 दिनमा बुद्धि आयो। हेर्नुहोस् त लु, चियाको फर्स्ट फर्स्ट भनेको राउन्ड मेन्टेन हुनुपर्छ, अनि फर्स्ट फर्स्टले नै होल इयर चिया बगानको आर्थिक अवस्थालाई रन गर्छ, चलाउँछ। जब एउटा फर्स्ट फर्स्टले चिया बगानमा कति असर पर्छ भन्ने जान्नै नजान्ने ट्रेड युनियनिस्टहरू चाहिँ बगानमा ट्रेड युनियन गर्छ। यो चाहिँ खालि लङ्भ्यूलाई चाहिँ अशान्त माहौल बनाउन चाहेको मात्र हो, लङ्भ्यूको श्रमिकहरूको रोजीरोटी छिन्नु खोजेको मात्रै हो। तपाईँहरू भन्नुहोस्, तपाईँहरूले जवाब दिनुहोस्। अम्बटे टी गार्डन खोलियो अनि तपाईँज्यूको नेतृत्वमा, पानीघाटा खोलियो बिजिपिएमको नेतृत्वमा, सबै सबै बन्द बगान खोल्ने प्रयास गरियो। तर एसपीयुले चाहिँ कुन चाहिँ बगान पहाडको बन्द बगान खोलेको छ? तपाईँले एउटा इक्जाम्पल दिनुहोस् मलाई। एसपीयुले चाहिँ कुन चाहिँ पहाडको बन्द चिया बगान खोलेको छ मलाई तपाईँले इक्जाम्पल दिनुहोस्, इक्जाम्पल दिनुहोस्। कहीँ छ एसपीयुले यो बगान खोल्यो भन्ने कहीँ छ?
कहीँ छैन, खोल्नु सक्दैन। उनीहरूले चिया बगान खोल्नु सक्दैन। खुल्दै गरेको चल्दै गरेको बगानलाई चाहिँ बन्द गर्नु सक्छ, बुझ्नुभयो? त्यसले गर्दा लङ्भ्युको चिया बगान बन्द हुनु नदिनु चाहिँ तपाईँ हाम्रो कर्तव्य हो। अब यिनीहरूलाई हामीले रोक्नुपर्छ, रोक्नुपर्छ। मैले पनि 2024मा छातीबाट नै उहाँहरूलाई सपोर्ट गरेको थिएँ, आन्दोलनकालमा धेरै सपोर्ट गरेको थिएँ। तर मैले पछि गएर उहाँहरूको चिया बगानप्रतिको सोचलाई बुझेँ, नजिकबाट बुझेँ। अहिलेको हाम्रो इन्डिपेन्डेन्ट पार्टी सुरेन्द्र भाइ, उहाँसँग सायद मेरो धेरैवटा भिडियो पनि सेयर भएको छ। मैले बुझेँ, मैले नजिकबाट बुझ्दाखेरि चाहिँ भाइहरू चाहिँ अल्टिमेट इस्टिमेट हो, एकदम जहाँ पनि गयो त्यो सिचुएसनलाई झगडा मात्रै गराउने, झगडा मात्रै गराउने, चिचातानी मात्रै गराउने उहाँको सोच छ। लङ्भ्यु बगानमा के थियो? लङ्भ्यु बगानमा पहिला 6 तारिक जुन 2023मा हामीले जुन अग्रिमेन्ट गरेको थियौँ, त्यति बेला दुईटा खर्च मात्रै बाँकी थियो, दुईटा खर्च बाँकी थियो, 2 फोर्टनाइट। तर जब एसपियु लङ्भ्युमा पस्यो, कतिवटा खर्च बाँकी भयो भन्नुहोस् त? सातवटा। सातवटा। कतिवटा तलब बाँकी भयो? सातवटा। भनेपछि काम गरेको हो त? काम गरेको होइन, उनीहरूले काम गर्नु सक्दैन, काम गर्नु सक्दैन। तपाईँहरूले यसपालिको चुनावमा टर्च लाइटको चिन्हमा तपाईँले भोट दिएर हाम्रो प्रार्थी अमर लामालाई विपुल मतले जिताउनु पर्छ। र कलकत्ताको कुरा म दुई लाइन जोडिकन म यो मेरो सम्भाषणलाई अन्त गर्छु। कलकत्तामा हामी पहिलोचोटि गयौँ प्रतिनिधि टोली लिएर, हाम्रो जिटिए चिफको आशीर्वादले गर्दा हामी गयौँ। म त्यतिखेर गोर्खा जनमुक्ति मोर्चामा थिएँ, अनि गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधि भएर नै मैले त्यो अग्रिमेन्टमा साइन गरेको छु। अहिले पनि त्यो अग्रिमेन्टमा मैले DTDPLU Darjeeling Terai Dooars Plantation Labour Union भनेर लेखेको छु। मैले फिलहाल 29 तारिकको मात्रै यो हाम्रो झन्डालाई समर्थन गरेको हो। र कलकत्तामा के भयो? कलकत्तामा पहिलो हाम्रो जुन मिटिङ थियो, त्यो मिटिङमा हामीले जुन डेपुटेसन पुटअप गऱ्यौँ, जुन मिनिस्टर इन्चार्जलाई हामीले टेबलमा कागज बुझायौँ, त्यो मिनिस्टर इन्चार्जलाई जुन कागज बुझायो त्यसमा लङ्भ्युमा सञ्चालित 6वटा ट्रेड युनियन गएको थियो, 6वटा ट्रेड युनियन गएको थियो। बुझ्नुहोस् दिदीबहिनीहरू, तपाईँले यो कुरो बगानमा भन्नुपर्छ। 6वटा ट्रेड युनियन गएको थियो, 5वटा ट्रेड युनियनले चाहिँ पहिलो जुन डेपुटेसन लेटरमा साइन गरे हामीले, पाँचवटा ट्रेड युनियनले चाहिँ हामीले साइन गऱ्यौँ, तर त्यो डेपुटेसनमा एसपियुले साइन गरेन। कसैलाई पनि थाहा छैन हाम्रो चिया बगानको विशेष खटिखाने श्रमिकहरूलाई एसपियुले साइन गरेन। कति रिक्वेस्ट गरे हाम्रो राजेश सवन डेपुटी चेयरम्यानले, हाम्रो सत्य गुरुमा कल्पना गुरुमाले, हाम्रो जेबी तामाङज्यूहरूले कति उहाँलाई रिक्वेस्ट गरे, बहिनी तपाईँहरू नानी तपाईँहरूले यो डेपुटेसनमा साइन गर्नुपर्छ, किनकि यो जोइन्ट डेपुटेसन हो, यो जोइन्ट डेपुटेसनमा सबै लङ्भ्युको सञ्चालित ट्रेड युनियन सबैले साइन गर्नुपर्छ भन्दाखेरि उहाँहरूको इगो, उहाँहरूको घमण्ड, उहाँहरूको अब एकल काटे नीतिले गर्दा उहाँले साइन गरेन। तर त्यस
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
पश्चात रहेको रिमेनिङ 5वटा ट्रेड युनियनले यसरी साइन गरेको छ। यो चिठी देखाइदिनुहोस् तपाईँहरूले एसपियुको दिदीबहिनीहरूलाई, तपाईँको ट्रेड युनियनको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट सेक्रेटरीले चाहिँ किन डेपुटेसन लेटरमा साइन गरेन, जुन डेपुटेसन लेटर चाहिँ एमआइसी मिनिस्टर इन्चार्जको टेबलमा जान्छ। आज सरकारको टेबलमा पुग्ने चिठीमा चाहिँ उहाँहरू साइन नगर्ने, लङ्भ्युमा आएर चाहिँ बदनाम गर्ने, लङ्भ्युमा आएर चाहिँ डिस्टर्ब गर्ने। अब तपाईँ हेर्नुहोस्, मैले झाटेको नै मिडियालाई म देखाउँदैछु, एसपियुको साइन छैन, यो मैले बनाएको पत्र होइन, यो कलकत्ताबाट आएको चिठी हो। त्यसले गर्दा हाम्रो चिया बगानसँग यिनीहरू गम्भीर छैन, हाम्रो चिया बगानसँग एकदमै गम्भीर छैन।
बुझ्नुहोस्, हाम्रो दिदीबहिनीहरूले अहिले भन्दैछ नि, हामीलाई बोल्नु सिकायो, हामीलाई बाटो बनायो। हिजो अस्ति झन् यहाँ के भन्दै थियो भन्ने झट्टै सम्झे है, आइजिजिएफमा अहिले भर्खर एकजना हाम्रो नेतृत्व जन्मिएको छ। तपाईँहरूले passbook, voter card, Aadhaar card सबै रेडी गर्नुहोस् है, ब्याङ्कको केवाइसी अपडेट गर्नुहोस् है भन्दै थियो। छक्क परे हामी। सायद कलकत्ताको 10 तारिक मिटिङ बादमा आएर हामीले एउटा प्रेस मिट राखेको थियौँ, त्यति बेला आएर उहाँले पनि बोल्नुभयो। अनि के को लागि चाहिँ तपाईँहरूले केवाइसी अपडेट गर्नु, ब्याङ्क खाता अपडेट गर्नु भन्दाखेरि चाहिँ कोभिडको पैसा पस्छ अरे। पस्यो कोभिडको पैसा? कसकोमा पैसा? तपाईँहरूले हात उठाउनुहोस् त। अन्त लङ्भ्युको मान्छेले लङ्भ्युको मान्छेलाई ढाँट्ने। 2019-20 को कोभिडको पैसा चाहिँ अहिले आएर पस्छ अरे। योभन्दा अगाडि चाहिँ उसको सोच कहाँ थियो? अनि ढाँट्नु पनि के दिउँसै ढाँट्नुपर्छ मान्छेलाई आँखाको सामने? खै अहिलेसम्म कोभिडको पैसा पसेको छैन त। जवाब चाहिन्छ यस्तो मान्छेहरूबाट हामीलाई, जसले हाम्रो मान्छेलाई दिग्भ्रमित गर्छ नि, जसले हाम्रो दिदीबहिनीहरूको मनसाईसँग खेल्छ नि, जसले हाम्रो दिदीबहिनीको चुला चौकासँग खेल्छ नि, त्यस्तो मान्छेले चाहिँ हामीलाई जवाब दिनुपर्छ। तिम्रो कोभिडको पैसा खोइ ल्याउ त, तोसोटीमा बेचेर ल्याउ त हामीलाई, बेच तिम्रो तोसोटी जति करोडको बेच बेच, लङ्भ्युलाई चाहिँ तर कोभिडको पैसा चाहिन्छ, अब चाहिन्छ नि फेरि। किनकि प्रेस मिडियामा भनेको छ, दुईवटा टाइम्स यही होला सायद, दुईवटा टाइम्स स्क्रल गरेर हेर्नुहोस्, बोलेको तपाईँले चाल पाउनुहुन्छ। यति साह्रो हामीलाई ढाँटछाँट गर्दैछ। र आजको यो एकदमै सफल पदसभा हामी हाम्रो खरसाङको प्रार्थी अमर लामा सरलाई जितको अग्रिम शुभकामना दिन चाहन्छौँ, एकदमै अग्रिम शुभकामना दिन चाहन्छौँ। र तपाईँहरूको सहयोगले मात्र, तपाईँहरूको औँलीको सहयोगले मात्र, तपाईँहरूको एउटा औँलीले मात्र उहाँ पनि त्यो जग्गामा पुग्नुहुन्छ। तपाईँहरूलाई औँली काटेर दिनुहोस् भनेको छैन, मान्नुहोस्, तपाईँहरूको औँली काटेर दिनुहोस् भनेको छैन, एकलव्यलाई जस्तो औँली काटेर दिनु भनेको छैन, तपाईँहरूको औँलीको ठप्पा मात्रै चाहिएको छ। त्यसले गर्दा तपाईँहरूको
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
एउटा औँलीले तपाईँहरूको भाग्य निर्धारण गर्छ। अनि अमर लामा सर जस्तो योग्य व्यक्ति त्यो विधानसभाको सदनमा पुग्नु भनेको लागि सम्पूर्ण खरसाङवासीको लागि सौभाग्यको कुरो हो। म उहाँलाई व्यक्तिगत रूपमा चिन्छु, उहाँले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। धेरै वर्ष भएर अनुहारमा अलिकति परिवर्तन आएर मात्रै उहाँले मलाई हमिङको हो भनेको, तर उहाँले मलाई मनबाट चिन्नुहुन्छ। अहिले भर्खर यहाँ जाँदै थिएँ नि सेतो भेस्टमा परिवर्तन लेखेर, थाहा भयो, देख्नुभयो बाइकमा, म हमिङ हो हमिङ, मैले रोनाल्डो लेख्दा म रोनाल्डो हुन्छु? म त हमिङ हो नि त, लङ्भ्युको भूमिपुत्र हमिङ हो, बगानमा 250मा काम गर्ने, म रोनाल्डो लेख्दा रोनाल्डो हुन्छु? अनि चुनावको बेला मात्रै परिवर्तनको भेस्ट, चुनाव अगाडि कहाँ थन्काएको थियो त्यो भेस्ट? अरे छक्कै पर्छु। परिवर्तन विचारमा हुनुपर्छ, विचारमा, राजनैतिक विचार हुनुपर्छ, राजनैतिक के अरे वैचारिक राजनीति हुनुपर्छ हाम्रो। यसरी बाइकमा गएर अर्काको मिटिङमा डिस्टर्ब गर्ने, के अरे सेतो भेस्ट चाहिँ परिवर्तन लेखेर राखिरहेको छ, त्यो चाहिँ परिवर्तन हो। 2017मा लानु खोज्दै थियो उनीहरूले, 2017मा फर्काएर लानु खोज्दै थियो। अहिले जुन गाडी रोकेहरू थियो नि, उहाँले यहाँ लङ्भ्युको माल 2017को जस्तो बनाउँदै थियो। 2017मा 65 दिन घर छोड्ने मान्छे हो म, 65 दिन घर नसुतेको मान्छे हो। 5 बजेपछि गाउँको सबै बत्ती निप्थ्यो। त्यस्तो प्रकारको एउटा आतङ्कित माहौल थियो। तर मैले यो झन्डा समातेँ। किन समातेँ तपाईँहरूलाई भनिरहेको छु। अनित थापाको इमान्दारी तर यथार्थलाई देखेर मैले यो झन्डा समातेको हो। अनित थापाको इमान्दारी र यथार्थलाई देखेर मैले यो झन्डा समातेको हो। आज पहाडमा वर्षै पछि भोटै पछि जनता बेच्ने चलन भइरहेको छ। सिपिएमले क्यान्डिडेट दियो होइन, सिपिएमले क्यान्डिडेट दियो, तृणमूल कङ्ग्रेसले क्यान्डिडेट दियो, तर गोर्खा जनमुक्ति मोर्चाले खरसाङ, कालेबुङ र दार्जिलिङमा क्यान्डिडेट दिन सकेन, बेच्यो भोटै, झन्डै बेच्यो। अब झन्डै बेचेपछि, मुद्दै बेचेपछि चाहिँ क्षेत्रीयता बाँच्छ, कुरा चाहिँ गर्छ क्षेत्रीयताको। अब झन्डै त दिल्लीको दलालमा बेची त हाल्यो, कतिमा बेच्यो अहिले भन्दैन, भोलि पर्सि फेरि आउँछ फेसबुकमा 5 करोड कति करोड कति करोड कति करोड भन्छ। हेर्नुहोस् है। अनि तपाईँ हामी चाहिँ भेडा बाख्रा जस्तो चुनावपछि बिक्री हुने, उहाँहरू गएर दिल्लीमा सेटिङ गरेर आउँछ, यहाँ आएर भन्छ कमलको फुलमा भोट देऊ। अहिले एउटा नारा पनि बनाएको छ, चुपचाप कमल छाप, नारा पनि बनाएको छ चुपचाप कमल छाप। मैले त्यसमा थपिदिएको छु चुपचाप कमल छाप, भोट पछाडि चाहिँ राजु टाप भनेर मैले थपिदिएको छु। राजु विष्टले लङ्भ्युको लागि कहिले बोलेको छ तपाईँ भन्नुहोस् त, लु छातीमा हात राखेर बोलेको छ? राजु विष्टले यत्रो लङ्भ्युको 22वटा गाउँमा विकासको नाममा के गरेको छ देखाउनुहोस् त, देखेको छ? तर लङ्भ्युको 22वटा गाउँलाई 22वटै गाउँमा जोड्ने बाटो बनाउने व्यक्ति चाहिँ अनित थापा हो। यहाँको रोजगार सुनिश्चित गर्ने व्यक्ति चाहिँ अनित थापा हो। प्रत्येक समयमा जब जब लङ्भ्युलाई दुख्छ नि, म भन्ने गर्छु क्या, जब जब लङ्भ्युलाई दुख्छ त्यति बेला अनित थापा चाहिँ हाम्रो साथमा उभिएको हुन्छ। जसले साथ दिनुपर्छ दिन्छ, जसले दुःखमा हाम्रो लागि बोलिदिन्छ उसैलाई नै साथ दिनुपर्छ तपाईँ हामीले। त्यसैले गर्दा धेरै समय लाइन सक्दिनँ, चाहदिनँ म, अलिकति एउटा कुरा थपिहाल्छु। अब हाम्रो प्रार्थीले
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
जितेर गएपछि विकासको मोडल कस्तो हुनुपर्ने त्यो एक दिन उहाँसँग बसेर, हामी गुरुआमाहरूसँग बसेर, चेयरम्यानसँग, चिफसँग बसेर कुरा गरौँला। र एउटा म फेसबुकमा हेर्दै थिएँ हिजो अस्ति मात्रै, तपाईँको बङ्गालको बिजेपीले चाहिँ आफ्नो सङ्कल्प पत्र, घोषणा पत्र जारी गर्यो। दुःख लाग्यो मलाई, बहुत दुःख लाग्यो। मैले त्यो भिडियो अमित शाहज्यू, हाम्रो गृहमन्त्रीज्यू बोल्नु भएको थियो, मैले रिपिट गरी गरी मोर देन 10 टाइम्स, 10 पल्टभन्दा बेसी सुने, दुःख लाग्यो। चिया बगानबाट पलायन भएको हाम्रो शिक्षित रोजगार बेरोजगार भाइहरूलाई केही दिएको छैन। चिया बगानबाट पलायन हुने केही छैन त्यसमा। बन्द चिया बगान कसरी खोल्ने त्यसको कुनै रोड म्यापै छैन। पहाडको क्षेत्रलाई बङ्गाललाई अक्षुण्ण राखेर, बङ्गाललाई विभाजन नगरी भनेको, बङ्गाललाई विभाजन नगरिकन बङ्गाललाई अक्षुण्ण राखेर पहाडमा एउटा बङ्गालभित्रको व्यवस्था हामी दिनु, संवैधानिक व्यवस्था दिन्छु भनेर उहाँले भन्नुभएको छ। अब बङ्गालभित्रकै संवैधानिक व्यवस्था के हो त्यो तपाईँहरूलाई मैले भन्दा बेसी हाम्रो वक्ता, हाम्रो उम्मेदवारले बेसी जान्नुहुन्छ, उहाँले तपाईँहरूलाई बताउनुहुन्छ। त्यसैले गर्दा हाम्रो लङ्भ्युमा जसले पनि आज हामीलाई बोल्नु सिकायो, हामी स्वतन्त्र भयौँ भनेर आज भन्दैछ हाम्रो दिदीबहिनीहरूले है, उहाँहरूलाई मेरो एउटा लास्ट फाइनल सजेसन छ, सुझाव छ। हामीलाई बोल्नु सिकायो, योभन्दा अगाडिको ट्रेड युनियनहरूले, योभन्दा अगाडिको पार्टीहरूले हामीलाई बोल्नु चाहिँ दिन्थेन, बोली खोसेको थियो भन्थ्यो है। नयाँ एसपियु आएपछि चाहिँ हामीलाई बोल्नु सिकायो होइन, हामी स्वतन्त्र भयौँ भन्ने उहाँहरूको भनाइ छ। ठिकै होला, उहाँहरूलाई बोल्नु सिकायो, तर जेठाजुसँग कसरी बोल्नुपर्छ र देवरसँग कसरी बोल्नुपर्छ त्यो चाहिँ सिकेको हुनुपर्छ। जेठाजुसँगको बोली र देवरसँगको बोली चाहिँ अलग अलग हुन्छ है। बोल्नु सिकायो भन्दै एउटै बोली जेठाजुलाई पनि एउटै बोली देवरलाई चाहिँ चल्दैन, चल्दैन। त्यसले गर्दाखेरि बोल्नु भनेको संविधानले दिएको हाम्रो संवैधानिक अधिकार हो, फ्री अफ स्पिच हो, फ्री अफ स्पिच हो, जसले पनि बोल्नु पाउँछ। तर बोलीको पनि सीमा छ, एउटा लिमिटेसन छ, त्यो लिमिटेसन नाघेर जानु हुँदैन। र हाम्रो सबै जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू छ, तपाईँहरूले हामी यो मञ्चबाट आह्वान गर्न चाहन्छौँ, तपाईँहरू निर्धक्क भएर कुनै हिचकिचाहट मनमा नलिकन तपाईँहरू खुल्ला मञ्चमा आएर यसपालिको चुनावमा अमर लामा सरलाई जिताउनुहोस्। लङ्भ्युमा कुनै दिन पनि डिस्टर्ब हुँदैन, यो हामी तपाईँहरूलाई हाम्रो पक्षबाट ग्यारेन्टी दिन्छौँ।
लङ्भ्युमा कुनै प्रकारको ग्यारेन्टी हुँदैन। अनि उहाँलाई रिक्वेस्ट पनि गर्छौँ कि यसपालिको रिभ्यू मिटिङमा, लङ्भ्युको रिभ्यू मिटिङमा हाम्रो प्रखर वक्ता, प्रवक्ता, एउटा संस्थान भनौँ न, एउटा इन्स्टिट्युसनै हो मेरो लागि, हाम्रो लागि त इन्स्टिट्युसनै हो उहाँ। उहाँकोमा जति ज्ञान छ त्यो ज्ञानमा हामी पुग्न सक्दैनौँ। उहाँले पनि योपालिको रिभ्यू मिटिङमा चाहिँ, लङ्भ्युको रिभ्यू मिटिङमा चाहिँ उहाँले पनि एउटा प्रतिनिधित्व गरिदिएको हुनुपर्छ र हाम्रो लङ्भ्युलाई भित्रबाट बुझिने तपाईँले पनि कोसिस गरिदिएको हुनुपर्छ भन्दै म तपाईँहरू बिदा लिन चाहन्छु। जय गोर्खा, जय बिजिपिएम, जय हिन्द, जय अनिल।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 94340238।